नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको भोलि विशेष गरेर 9 गते दर खाने दिन र विशेष गरेर दिदीबहिनीहरूको लागि निकै शुभ दिन रहेको र म सम्पूर्ण संसारका कुना कुनामा बस्नुभएका दिदीबहिनीहरू, आमाहरूलाई मेरो हृदयबाट नमन छ र जहाँ हुनुहुन्छ, जसरी बस्नुभएको छ, आफ्नो दुःख सुखलाई अँगाल्दै उहाँहरूलाई सुस्वास्थ्य दीर्घायुको म कामना टक्राउन चाहन्छु। सदा हजुरहरूको कुल पितृहरूले रक्षा गरून् र भोलि यो सनातन सांस्कृतिक परम्परा, हाम्रो हिन्दू परम्परा, हाम्रो हिन्दू धर्म मान्नेहरू महिलाहरूको महान पर्व हरितालिका तीजको दर खाने दिन रहेको छ। भोलिको दिनमा तपाईँले भुलेर पनि यो चिजहरू नखानुहोला, यी गल्तीहरू नगर्नुहोला। यदि तपाईँ पर्सि तीजको दिनमा व्रत बस्दै हुनुहुन्छ भने तपाईँले भुलेर पनि यी चिजहरू नखानुहोला, गल्ती नगर्नुहोला। आफ्नो पतिको सुस्वास्थ्य दीर्घायुको लागि, घर परिवारका सुस्वास्थ्यका लागि, आफ्नो सुखी जीवनका लागि भुलेर पनि यस्ता कृत्य र कार्यहरू नगर्नुहोला। आज म विशेष रूपमा हजुरहरूलाई जानकारी दिन उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। भोलिको तीज खाने दर खाने दिन र यस हाम्रो हिन्दू परम्परा अनुसार भाद्र शुक्ल पक्ष द्वितीयको दिनमा विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायुका लागि र अविवाहितहरूले आफ्नो वरका प्राप्तिका लागि कामना गरी बसिने तीज व्रत नै विशेष गरेर नजिकै आउँदै गरेको र भोलि दर खाने दिन पूर्व तयारीमा एक दिन अगाडि दर खाने आफ्ना घर माइती विशेष गरी दुधबाट बनेका मिठा मिठा परिकारहरू खाएर रमाइलो गर्ने, सेलरोटीहरू, फलफुल आदि इत्यादि खाएर नाचगान गरी रमाइलोको साथ साथ दर खाने चलन रहेको कारणले नै यसै चलन र चल्तीलाई भाषामा दर खाने दिन भनिएको सबैजनाले बुझ्नुहोला। र यसै गरी दर खाने दिनको चलन तथा यो विशेष गरेर नेपालमा सम्पूर्ण कुना कुनामा बस्नुभएका, देश विदेशमा रहनुभएका, भारत लगायत अन्य देशहरूमा बसोबास गर्दै आउनुभएका दिदीबहिनीहरूका लागि कुनै न कुनै ठाउँमा नि रहेको पाइन्छ भने विशेष गरेर यिनीहरू महिला दिदीबहिनीहरू माइती पक्ष आफ्ना छोराछोरीलाई घर बोलाएर, छोरीहरूलाई घर बोलाएर मिठा मिठा परिकारहरू तयार गरी खुवाउने तथा मनका भावनाहरू सुखदुख साटासाट गरी एकै ठाउँमा सब परिवार आर्थिक पर्य महिलाहरू मात्र बस्ने र खाने गर्दछन् भने यसरी दर खाने दिनबाटै हरितालिका तीजको पर्वको प्रारम्भ भएको मानिन्छ। यसरी वर्ष दिन एकचोटि दर खाने दिन मनाइने चलनले हाम्रो हिन्दू समाजमा विवाहित महिलाहरू आफू जन्मिएको घर, आमा बुबा, भाइ बहिनी सब छोडी श्रीमानसँग बाँकी जीवन बिताउनु पर्ने दुःख पीडालाई अथवा बिर्सिएको आफ्नो प्रिय माइतीको माया एवं सम्झनाको खाडललाई कम गर्न र ठुलो मद्दत गर्न पुर्याएको यो तीजका कारणले देखिन्छ भने दर खाने दिन विविध पूजा आजाभन्दा पनि मनोरञ्जनतिर बढी जाने गर्दछन् र यसै गर्दाखेरि बढ्दो यो आधुनिक सँगसँगै दर खाने चलनमा पनि केही फेर हदबल अलिकति भएको छ। अहिलेको अवस्थामा विभिन्न नराम्रा चिजहरू खाएर मनाउने सम्भावना रहेको छ भने ठाउँ ठाउँमा परिवर्तन भए तापनि दर खाने दिनको मूल मार्गमा खासै भिन्नता त छैन। भोलिपल्ट तीजको मुख्य व्रत बसी दिनभरि अन्न पानी केही नखाई निर्जल व्रत बस्नेहरू र यसै गरी अबेरसम्म रातिसम्म विभिन्न दिदीबहिनीहरूले जागरण बसी पेटभरि आफ्नो पहुँच अनुसारको मिठो परिकारहरू खाने र यसै गरी गर्दछन् भने हिजो आज उही सनातन धर्म महिलाहरूले मनाउने गर्दछन् र आज धर्म सांस्कृतिक र समुदाय महिलाहरूले शोक र रहर देखासेखीमा पनि मनाउन थालेको समाज हामी देख्दछौँ भने आजको विशेष श्रृङ्खलामा अहिले चाहिँ भोलि दर खाँदै हुनुहुन्छ भने तपाईँले गर्न नहुने गल्ती, भोलिको दिनमा कसैसँग नरिसाउनु होला, कसैसँग नझगड्नु होला, कसैसँग नराम्रो वचन नबोल्नु होला। भोलिको दिनमा यदि दर खाँदै हुनुहुन्छ भने माछा र मासु नखानु होला, रक्सी आदि चिजहरू, नसिला चिजहरू नखानु होला, किनकि भोलि खाएर तपाईँ पर्सि शुद्ध भएर व्रत बस्दै हुनुहुन्छ, भगवान शिवको व्रत गर्दै हुनुहुन्छ भनेदेखि हजुरले भुलेर पनि यी चिजहरू नखानुहोला। यदि यो खानुभयो भने व्रत नबस्नुहोला। हजुरको सम्पूर्ण पुण्यफल आजसम्म गरेका ग्रह शान्ति, रुद्री, चण्डीपाठहरू, एका सप्ताहहरू, भागवत लगाएका यी सम्पूर्ण फलहरू नष्ट भएर जानेछन्। हजुरले दर खानेको विकृतिमा विभिन्न माछा मासु, रक्सी, चुरोट आदि खाने, रमाइलो गर्ने यी कुराहरूमा चाहिँ तपाईँले भोलि व्रत पर्सि व्रत बस्दै हुनुहुन्छ भने यो गल्ती नगर्नुहोला। व्रत बस्ने व्यक्तिहरूले शुद्ध भोजन, मिठो भोजन र तपाईंका मांस मदिरा बाहेक तामसिक भोजनबाट पर रहेर लसुन प्याज आदिबाट जोगिएर विशेष गरेर व्रत बस्नुहोला। भगवान शिवको आराधना गर्नुहोला। हजुरका मनोकामना र इच्छाहरू पूर्ण हुन्छन्। राधे राधे जय शम्भु भन्दै भन्दै म विशेष गरेर यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।